लगभग पहिलो महिला पर्नुहुन्छ तपाईँ मलाई ह्यान्डसम भन्ने। तपाईँलाई म एउटा विशेष समारोह गरेर तपाईँलाई म खादा ओढाएर एकदम सम्मानै गर्छु यो विषयमा चाहिँ एक दिन। लोपोन्मुख ज्यान हो यो लगभग, अब कसैको हुँदैन कि यस्तो लुती खरे के। अब अभियसली हिरो नि, अब यस्तो अब ह्यान्डसम मान्छेलाई भिलेन अरे अब कहाँ के साह्रो हो। अनि जस्ट स्लो मोसनमा भन्नुपर्दा नि अब माया गर्छु, मन पराउँछु अब भन्ने भेट्टादेखि त आनन्द खुसी, म दुई तिन दिन भातै नखानु बेला हुनेवाला कसैको भलाद्मी बोयफ्रेन्ड हो म भनेर भन्न खोजेँ। तिमी मलाई जे भन त्यो पनि मान्छु, तर दिनमा एकचोटि सुलमारी जान्छु डबका हान्छु। स्वर सम्राटै हो म एक हिसाबले भन्दाखेरि। होइन, त्यस्तो त होइन, त्यो हातै पक्रेर हिँड्ने त त्यस्तो त मैले गरेको छैन।
नमस्ते, एनके टिभीको रमाइलो गफ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भद्रगोलको चर्चित अनि तपाईँको मनमा बस्न सफल एकदमै चर्चित अनि हास्य कलाकार कक्रोज हुनुहुन्छ। म उहाँलाई रमाइलो गफमा रमाइलो तरिकाले स्वागत गर्छु। कक्रोजी, तपाईँलाई रमाइलो गफमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, अब अलिअलि चिसो लागिरहेछ तैपनि आरामै छु।
हजुर। ए, एकदमै ह्यान्डसम भएर आउनु भएको छ नि, के हो?
अब निशाजीले ह्यान्डसम भनिसकेपछि अब म पक्लकै ढल्न बेर छैन यहाँ। लगभग पहिलो महिला पर्नुहुन्छ तपाईँ मलाई ह्यान्डसम भन्ने।
हो र?
तपाईँलाई म एउटा विशेष समारोह गरेर तपाईँलाई म खादा ओढाएर एकदम सम्मानै गर्छु यो विषयमा चाहिँ एक दिन।
तपाईँले आफ्नो नाम कक्रोज कसरी राख्नुभयो?
यो चाहिँ अब भद्रगोल लेख्दाखेरि हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ अर्जुन घिमिरे पाँडे, कुमार कटेल जिग्री, अनि म पनि एउटा स्क्रिप्ट राइटर हो भद्रगोलको। त्यसले गर्दाखेरि हामी स्क्रिप्ट लेख्ने बेलामा बसेर दाईहरूले पनि छलफल गरेर राखिएको नाम हो। त्यही हो।
तपाईँलाई कक्रोज भनेर चिन्छन् कि तपाईँका नारायणको नाम हरि निरौला भनेर चिन्नुहुन्छ तपाईँका दर्शक श्रोताहरूले?
मेरो नाम हरि निरौला भनेर चाहिँ लगभग मेरो घरमा अनि मेरो मामा घरमा अनि ससुराली त छैन अहिले,
हजुर।
यस्तै आफन्तहरूले चाहिँ चिन्नुहुन्छ। बाहिरको मान्छेहरूले त मेरो नाम हरि निरौला हो भनेर कमै मान्छेहरूले चिन्नुहुन्छ। प्रोग्रामतिर जाँदाखेरि पनि हजुरको नाम के अरे भनेर पहिला टिपेर अनिखेर त्यस पछाडि त्यो रेडी गरेर राख्नुहुन्छ कि बिर्सिन्छ भनेर, त्यो थाहै हुँदैन। किनभने अब एउटा कक्रोच भनेर टिभीमा सबैले हेरिराखेको नाम त त्यहाँ आउनु त आएको हुन्छ अगाडि, तर त्यो नाम कता के भनेर हेरिराख्नुहुन्न। त्यसले गर्दा कक्रोच नै भनेर बढी चिन्नुहुन्छ। नामले चिन्ने मान्छे कमै हुनुहुन्छ मलाई, मेरो ओरिजिनल नामले चिन्ने मान्छे।
तपाईँ भद्रगोल आउनुभन्दा अगाडि केमा हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो जुन भद्रगोल सिरियलमा आउनुभयो होइन, त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि म काम त गर्थेँ, मैले यही फिल्म लाइनमै काम त गरि नै रहेको थिएँ। तर म योभन्दा अगाडि चाहिँ एउटा डान्सको स्टुडेन्ट हो। म डान्स सम्बन्धी कामहरू गर्थेँ, कोरियोग्राफी गर्थेँ अनि विभिन्न म्युजिक भिडियोहरूको पछाडि, हिरो हिरोइनको पछाडि, मोडलहरूको पछाडि डान्स गर्ने मैले काम गर्थेँ। त्यस पछाडि मैले डान्स सेन्टर खोलेर डान्स सिकाउन थालेँ, केही वर्ष त्यो गरेँ। त्यस पछाडिका दिनहरूमा चाहिँ भद्रगोलको एउटा टिमसँग मेरो पनि चिनजान भयो र सहकार्य गर्ने मौका पाइयो। त्यहाँदेखि चाहिँ म एउटा आफूले आफूलाई अभिनय गर्ने कलाकारको रूपमा स्थापित गरेको हो। त्योभन्दा अगाडि म एउटा डान्सर थिएँ।
तपाईँलाई जुन भद्रगोलमा नाम कक्रोज भनेर दिनुभएको छ होइन, खास कसले जुराएको यो नाम?
अघि पनि मैले भने, हामी स्क्रिप्ट लेख्न बस्दाखेरि यस्तो क्यारेक्टरको नाम के राख्ने भन्दाखेरि अब अलिकति कपाल पनि गजाङ गुजुङ नै थियो, कक्रोच भनेर राख्थ्यौँ भन्ने हिसाबमा राखिएको नाम हो। लेख्दाखेरि स्क्रिप्ट राइटरहरूले नै हामीले नै बसेर त्यो जुराएको नाम हो।
भनेपछि कपाललाई अलिकति म्याच हुने खालको नाम चाहिँ तपाईँले जुराउनु भयो।
त्यस्तै भन्नु पऱ्यो।
तपाईँको यो कपाल पहिलादेखि नै यस्तै डेढ लाख हो कि पछाडि जुन भद्रगोल आएपछि चाहिँ तपाईँले 1.5 लाख बनाउनु भएको?
पछाडि भएको, पहिला त मेरो त एकदम दामी थियो नि कपाल त।
हो र?
पहिला सुरुमा म बच्चा बच्चामा हुँदाखेरि 5-6 मा पढ्दाखेरि त मेरो कपाल एकदमै राम्रो थियो होइन, एकदम सिल्की थियो, हिँड्दाखेरि पनि पुरा हल्लिन्थ्यो होइन, हावाले सर्र कपाल लाने टाइपको।
भनेपछि स्टाइल गर्नु।
त्यतिखेर एउटा केटी त मेरो कपालकै फ्यान भइसकेको थियो, त्यो एउटा केटी त त्यस्तो राम्रो कपाल थियो।
हजुर।
पछि काठमाडौँ आएँ, काठमाडौँ आएपछि एसएलसीतिर काठमाडौँ आएँ सोलुखुम्बुबाट।
हजुर।
काठमाडौँ आएपछि चाहिँ मलाई के लाग्यो भने यहाँको पानीले मेरो कपाल बिग्रियो। यहाँको पानीले नुहाउन थालिसकेपछि चाहिँ कपाल चाहिँ ड्यामेज हुँदै आयो।
त्यस पछाडि डेढ लाख भयो। तर अब अहिले आएर त राम्रै भएछ भनिरहेको छु।
हजुर,
बिचमा चाहिँ एकचोटि चाहिँ अलिकति आफूलाई सम्हाल्न पनि गाह्रो थियो, यस्तो हुँदै आइरहेको थियो, कसरी भयो यो नबनाई कसरी भयो, घरमा पनि छक्क सबैजना होइन, किनभने खानदानमै यस्तो झाँक्रीको जस्तो कपाल त कसैको भएको थिएन
पानीले नै हो त?
होला भन्ने मेरो अनुमान छ है। मैले बिचमा कपाल स्ट्रेट पनि गरेँ एकचोटि फेरि, त्यसले गर्दाखेरि पनि फेरि त्यतिखेर पनि अलिकति बढी कपाल ड्यामेज भयो मेरो।
हजुर
तर कसरी भयो के भएर भयो मलाई नै मजाले थाहा छैन कि यो कपालको विषयमा चाहिँ, किनभने मैले कहीँ गएर बनाएको होइन, मैले पार्लरतिर गएर कहीँ पनि केही केमिकलहरू युज गरेर त्यसरी बनाएको पनि होइन, अटोमेटिक भएको कपाल हो।
हजुर।
अब भगवान्ले नै राम्रैका लागि बनाइदिनु भएको रहेछ भनेर सोचिरहेको छु अहिले चाहिँ।
कक्रोचलाई होइन ज्योती मगरसँग अलिकति बढी नजिकिन्छ कक्रोच भन्ने कुराहरू पनि आउँछन्, के कुरा सत्य हो?
होइन, त्यस्तो त छैन, अब काम गरे हो, हामीले सँगै काम गऱ्यौँ, ढाडे बिरालो भन्ने गीत गरेको हो, सँगै काम गरेको, त्यति एउटा हो सँगै काम गरेको पनि ज्योतिसँग।
हजुर
तर ज्योती मगर मेरो साथी हो, मिल्ने साथी पनि हो, अलि पहिलादेखि नै म चिन्थेँ पनि, कार्यक्रमहरूमा पनि हामी सँगै हिँडिन्छ, रमाइलो लाग्छ।
हजुर।
त्यस्तो नजिक भन्नाले पुरै
स्टेजहरूमा जता गए पनि सँगै हिँड्छन्, ज्योती मगरको हात पक्रेर कक्रोच हिँड्छ भन्ने कुराहरू पनि आउँछ नि।
होइन, त्यस्तो त होइन, त्यो हातै पक्रेर हिँड्ने त त्यस्तो त मैले गरेको छैन।
हजुर।
अब पक्रिनु पर्ने बेलामा त पक्रिन्छ होला, यसो लड्न लाग्दाखेरि मैले हात समाएँ होला, त्यस्तो त्यो अकेजनहरूमा चाहिँ गरियो होला, तर त्यसरी हातै समाएर हिँड्ने त्यस्तो त गरेको छैन। प्रोग्रामहरूमा त हामी सँगै धेरै हिँडिएको पनि छ, हिँडिराखेका पनि छौँ हामी।
अनि यहाँले जुन म्युजिक पनि निकाल्नु भएको थियो होइन, गीत पनि निकाल्नु भएको थियो, त्यो अलिकति गाइदिएर सुनाइदिनुहुन्छ?
त्यो त अब खत्रै गीत हो होइन, अब स्वर सम्राटै हो म एक हिसाबले भन्दाखेरि।
सोलमारी जान्छु। हजुर।
बरु हिँड देउरालीमा कसमै खान्छु, तिमी मलाई जे भन त्यो पनि मान्छु, तर दिनमा एकचोटि सुलमारी जान्छु डबका हान्छु, सुलमारी जान्छु डबका हान्छु। त्यस पछाडि बलेको छ सही कुरो साङ्लो बरो भन्ने लगायतका छन् त्यहाँ।
हजुर। जुन यहाँले यो गीत निकाल्नु भयो होइन, एकदमै चर्चित पनि भयो होइन, एकदम स्वर पनि एकदमै मिठो छ, राम्रो छ भनेपछि तपाईँलाई म अब सिङ्गर नै भन्छु, म यो जुन सिरियलहरू खेल्ने यस्तो काम चाहिँ गर्दिनँ भन्ने त्यस्तो फिलिङ्स आउँछ कि आउँदैन तपाईँमा?
होइन होइन, त्यस्तो त त्यो त कदापि आउँदैन, किनभने मैले त्यो हामीले गीत गाएको पनि सोखले एउटा गीत गाउन त भनेर गाएको हो, प्रोफेसनल्ली नै सिङ्गर बन्छु गीत गाउँछु भनेर गाएको गीत होइन। हाम्रो पेसा भनेको कलाकारिता गर्ने हो। हुन त गीत गाउने मान्छे पनि कलाकार हो, खेल्ने मान्छे पनि कलाकार हो, सङ्गीत दिने मान्छे पनि कलाकार हो, नाच्ने पनि कलाकार, सबै कलाकार हो। तर पनि मेरो एउटा जुन एउटा चाहिँ हाँस्य व्यङ्ग्यको एउटा चाहिँ पाटो छ, त्यसलाई छोडेर म अन्त त जान्न। तर गीतहरू गाउने अब यो भनेको अलिकति रहरले एउटा गरौँ न त भनेर गर्ने चिजहरू हो।
अनि जुन तपाईँले यो सोलमारी जान्छु डबका हान्छु भनेर भन्नुभयो होइन, डबका चाहिँ कतिको हान्नुहुन्छ?
डबका यस्तो छ, अब हान्दै हान्दिनँ भनेर भन्दाखेरि पनि मिल्दैन, कहिलेकाहीँ हानिन्छ, पार्टीहरू हुन्छ, साथीभाइको ग्यादरिङहरू हुन्छ, बर्थडे पार्टीहरू सेलिब्रेसनहरू हुन्छ, त्यस्तोमा अब कहिलेकाहीँ एक दुई प्याक लिने आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर त्यसरी आफ्नो हेल्थलाई नै बिगार्ने गरी, समाजलाई नै बिगार्ने गरी, घर परिवारलाई नै बिगार्ने गरी चाहिँ त्यसरी चाहिँ म खान्न। तर समटाइम्स खाइन्छ अलिअलि चाहिँ।
हजुर। कक्रोचले एकचोटि डबका हान्दाखेरि 2 दिनसम्म बेड रेस्ट गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन् है, के कुरा सत्य हो?
त्यो त यो अलिकति हावादारी नै कुरा हो, यो कसले भन होइन, त्यस्तो होइन। म त्यसरी बेड रेस्ट नै गर्ने गरी मैले खाएकै छैन त्यति साह्रो। बलेले भन कि क्या हो कता कता, यसलाई फेरि पक्लकै हानेर नि म यहाँ छैन, त्यहाँ गएर अहिले सोध्नु पर्ला।
अनि तपाईँ पहिलादेखि नै यो हास्य कलाकार हुनुहुन्थ्यो कि बिचमा आएर हुनुभयो हास्य कलाकार?
म हास्य विधामा काम गरेको मेरो पहिलो सिरियल भनेको सिस्नो पानी झ्याम्मै हो।
हजुर।
त्यस पछाडि भद्रगोलको एक भागदेखि कन्टिन्यू म गरि नै रहेको छु। मेरो क्यारियर हास्य व्यङ्ग्यको आफ्नो कलाकारिताको क्यारियर सुरु भएको मेरो भद्रगोल सिस्नो पानीबाट हो, भद्रगोलसम्म आइपुगेको छ। भनेको त्यति लामो मेरो त्यो अवधि छैन, भर्खरै भर्खरै सुरु गर्दै गरेको एउटा कलाकार हो।
तपाईँ जुन सिरियलमा देख्नुहुन्छ नि जस्ट स्लो मोसन भनेर भन्नुहुन्छ होइन, यहाँ पनि एकदमै सेन्सिटिभ देखिरहेको छु मैले, खास किन होला?
होइन, म अलिकति अब गम्भीर स्वभावकै मान्छे हो।
हजुर,
म त्यस्तो भनौँ न अलिकति हाउडे टाइपको छैन कि, त्यसरी बुझ्नु न। अलिकति अब गम्भीर, अब भलाद्मी, म एक हिसाबको भलाद्मी नै हो, भलाद्मी नै सोध्छु म आफूले आफूलाई।
भनेपछि भलाद्मी भनेर हामी
अब अरूले त अब के के सोध्छन् होला होइन, तर म आफूले आफूलाई एउटा भलाद्मी मान्छे, भलाद्मी नागरिक, भलाद्मी छोरो घरको, भलाद्मी बोयफ्रेन्ड कसैको,
हजुर,
त्यसरी नै सोध्छु म आफूले आफूलाई।
भनेपछि गर्लफ्रेन्ड बनाइसक्नु भएको छ?
होइन, हुनेवाला बोयफ्रेन्ड भने मैले अहिलेसम्म मेरो गर्लफ्रेन्ड छैन, हुनेवाला कसैको भलाद्मी बोयफ्रेन्ड हो म भनेर भन्न खोजेँ।
हुने। तपाईँको फर्स्ट लभको बारेमा भनिदिनुहोस् न।
अब फर्स्ट लभै परेन, अब के भन्ने फेरि। फर्स्ट लभ भन्नाले स्कुल पढ्दाखेरि एकजना साथीलाई मन पराउँथेँ, सँगै पढ्ने। अहिले उहाँका 3टा हो कि 4वटा बच्चा भइसकेछन्। कहिलेकाहीँ यसो सम्झिन चाहिँ सम्झिन्छु, त्यति नै हुँदैन, त्यस्तो कुराकानी पनि हुँदैन।
हजुर, कुराकानी चाहिँ भइहाल्छ, याद आउने।
याद चाहिँ त्यस्तो कहिलेकाहीँ आउँछ। त्यो
अहिले चाहिँ भनेपछि लभ सबको चक्करमा चाहिँ लाग्नु भएको छैन?
छैन छैन, अहिले त अब आफ्नो क्यारियर बनाउने, अलिकति क्रिएटिभ कामहरू गर्ने, कसरी अगाडि बढ्न सकिन्छ त्यसरी सोच्नु पऱ्यो। अब अहिले नै अब हाम्रो यो उमेर पनि होइन, अलिकति त्यस्तो खालको उमेर गइ पनि सक्यो। स्कुल पढ्दाखेरि एउटा उमेरमा त्यस्तो लपसप गर्ने होइन, ल फिल्म स्लिम हेर्न जाने, घुमाउने टाइपको हुन्थ्यो, त्यस्तो दिमागहरू आउँथ्यो।
हजुर,
अब अहिले त अलिकति मान्छे व्यवहारिक पनि हुँदै जान्छ, कामहरूको प्रेसर हुन्छ, त्यसले गर्दाखेरि म अहिलेसम्म कोहीसँग रिलेसनमा बसेको छैन र मेरो गर्लफ्रेन्ड अहिलेसम्म छैन। कुरा क्लियर कटै।
तपाईँका लेडिज फ्यानहरूले म तिमीलाई माया गर्छु भन्ने कुराहरू पनि गर्लान् होइन, जस्तै अब प्रपोजहरू पनि गर्ला नि, त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
त्यो भएर त म त खुसीको रूपमा लिन्छु नि।
हजुर,
अब माया गर्छु, मन पराउँछु अब भन्ने भेट्टादेखि त आनन्द खुसी, म दुई तिन दिन भातै नखान बेर लाउँदिनँ त्यस्तो भए चाहिँ।
होइन उहाँहरूको जुन प्रपोज आउला होइन, तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि नै?
यस्तो नि, अब मनपर्छ मन पराउँछु भन्ने त अब हुनुहुन्छ, अभियसली हुनुहुन्छ होइन।
हजुर
तर मैले अब त्यो भन्ने बित्तिकै मैले अर्को हिसाबले सोच्नु भएन नि त। उहाँहरूले मलाई एउटा टिभीमा देखेको कक्रोचको हिसाबमा त्यो क्यारेक्टर मनपर्छ, तपाईँको कपाल मनपर्छ भन्नेहरू हुन्छन्, मन पर्दैन भन्नेहरू पनि हुन्छन्, तपाईँको मनै पर्दैन तपाईँ किन
हजुर, होइन तपाईँसँग नै जीवन बिताउन चाहन्छु भन्ने कुराहरू पनि आउँछन् होला होइन?
त्यस्तो हुन्छ। त्यस्तो भए पनि मैले चाहिँ त्यस्तो सोचेको छैन। म एउटा कुराकानी त गर्छु, रेस्पोन्स त दिन्छु सबैलाई, बोल्ने जति सबैलाई, तर त्यसरी चाहिँ सोचेको छैन अहिलेसम्म चाहिँ।
हजुर, अब क्रममा चाहिँ के गर्नुहुन्छ जुन त्यस्ता कुराहरू जुन अहिले रमाइलो गफ एनकेटिभीको होइन, रमाइलो गफ हेरेर बस्नुभएका साथीहरूले जुन तपाईँको कुराकानी सुनेर फ्याट्टै प्रपोज गरिदिएर म तिमीसँग नै बिहा गर्छु भन्ने कुराहरू गऱ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
त्यो भन्दैमा भन्न त पाउनुहुन्छ, तर त्यो भन्दैमा त्यति सजिलो हुँदैन नि त। बिहे गर्ने भन्ने कुरा, जीवन जिन्दगी चलाउने भन्ने कुरा त्यसरी त्यति सजिलो हुँदैन। सबै कुराहरू बुझेर, घर परिवार फ्यामिली के कस्तो हो होइन, सबै कुराहरू बुझेर आफूलाई पनि मन पर्नु पऱ्यो, उसलाई पनि मन पर्नु पऱ्यो होइन, त्यसरी हुन्छ।
हजुर
त्यो भन्दैमा बिहे नै भइहाल्छ भन्ने कुरा त हुँदैन।
हजुर
एउटा एट्र्याक्सन हो, त्यो एट्र्याक्सन भन्ने कुरा त म बाटोमा हिँड्दै जाँदाखेरि त्यहीँ पनि एट्र्याक्सन हुनसक्छ, मेरो चिया खाँदाखेरि क्याफेमा हुनसक्छ होइन, जहाँ पनि हुन्छ।
हजुर,
मान्छेहरूसँग एट्र्याक्सन भन्ने कुरा एकैछिनमा हुन्छ, एकैचोटि हेर्दाखेरि हुन्छ। तर त्यो छुट्टै पाटो हो। अब बिहे गर्ने, एउटा जिन्दगी चलाउने भन्ने कुरा अर्को पाटो हो, त्यसलाई चाहिँ अलिकति बढी सोच्नुपर्ने हुन्छ।
तपाईँको यतिखेर ठ्याक्कै मलाई भद्रगोलको एउटा डायलग सुन्न मन लाग्यो, सुनाइदिनुहुन्छ?
के साह्रो हो अनि जसलो मोसनमा भन्नुपर्दा नि, यो निशा के साह्रो राम्री भएर आएछ आज इन्टरभ्यू लिन, कि सोलमारीतिर डबाका हान्न जाने हो?
जाउँ न त। तपाईँ लगायत होइन भद्रगोल टिमले, पुरै भद्रगोल टिमले, तपाईँ लगायत भद्रगोल टिमले मुभी पनि बनाउँदैछ भन्ने कुराहरू पनि आएका छन् होइन, कतै तपाईँहरूलाई छक्का पन्जाको प्रभाव त परेन?
होइन, त्यस्तो होइन। हामीले पहिलादेखि नै मुभी गर्नुपर्छ एउटा भनेर चाहिँ सोचि नै राखेको हो। छक्का पन्जाको प्रभावबाट हामीले बनाउने भने होइन, हामीले त्योभन्दा पहिला नै हामीले फिल्म गर्ने भनेर हामीले भनिसकेका थियो। तर हामीलाई सजिलो के भइदियो भने छक्का पन्जा फिल्म एउटा सुपरहिट फिल्म हुनु, सबै रेकर्ड तोड्नु नेपाली फिल्मको होइन, राम्रो हुनु भनेको चाहिँ हाम्रै लागि राम्रो हुनु हो, हाम्रो लागि एकदम खुसीको कुरा हो। किनभने हामी भनेको हास्य कलाकार हो। हास्य कलाकारले बनाएको एउटा फिल्म चाहिँ सुपरहिट हुन्छ भनेदेखि त्यो त हाम्रो लागि धेरै खुसीको कुरा हो र हामी त्यहाँबाट धेरै कुरा हामीले सिक्न सक्छौँ, सिक्यौँ हामीले, हामी इन्सपायर भएका छौँ, किनभने आदरणीय दाईहरूले गर्नुभएको काम हो, दिदीहरूले गर्नुभएको काम हो। त्यहाँबाट हामी धेरै कुरा सिक्दै प्रभाव हामीलाई पर्नु अस्वाभाविक होइन, किनभने हामी उहाँहरूभन्दा जुनियरै कलाकार हो।
प्रभाव त अझै पनि परेकै छ।
त्यसले गर्दाखेरि उहाँहरूको प्रभाव हामीलाई पर्नु भनेको त्यो राम्रै कुरा हो।
जुन अहिले मुभी बनायो भने होइन, तपाईँहरूको भद्रगोल टिमले मुभी बनायो भने हामी तपाईँलाई कुन रूपमा, कुन रोलमा देख्न पाउँछौँ?
अब त्यो अहिले नै चाहिँ त्यो चाहिँ थाहा हुँदैन, किनभने अब अभियसली हिरो नि, अब यस्तो अब ह्यान्डसम मान्छेलाई भिलेन अरे, अब कहाँ हिरो नि, अब सिधै हिरो नि, हिरो नै हो, यसमा हिरो नै हो, कन्फर्मै हो।
होइन, भिलेनको रूपमा, हिरोको रूपमा हुन्छ नि त्यो केही अलि ज्यान स्यान पनि चाहिन्छ क्या हिरो बन्नलाई त होइन? तपाईँ त मिल्यो
ल ज्यान छ त अनि, अब यस्तो राम्रो मिलेको ज्यान छ, अब यतिको राम्रो ज्यान लगभग लगभग खोजेर पनि भेटाइँदैन अहिले।
पक्कै पनि।
यो भनेको त अब यो के भन्छ यसलाई, लोप हुन लागेको लोपोन्मुख ज्यान हो यो लगभग। अब कसैको हुँदैन क्या यस्तो लुती खरे क्या, होइन?
टमका हानेर त यतिको ज्यान बनाउनु भयो होइन तपाईँले?
होइन, म पहिल्यैदेखि अलिक पातलै हो, पछाडि आएर पातलो भएको होइन, पहिल्यैदेखि नै पातलै ज्यान भएको मान्छे हो।
एनकेटिभीको रमाइलो गफ हेरेर बस्नुभएका होइन, तपाईँका दर्शक श्रोता अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त मेरो सबैजनालाई एकदम हार्दिक नमस्कार। अनि जतिले अहिलेसम्म हाम्रो भद्रगोल सिरियल हेरेर भद्रगोलका पात्रहरूलाई मन पराइदिनु भएको छ र सल्लाह सुझाव दिनुभएको छ, यस्तो गर्नु उस्तो गर्नु भनेर चाहिँ एउटा चाहिँ सरसल्लाह दिनुभएको छ, त्यही अनुसार हामी अगाडि बढी नै राखेका छौँ, बढ्नेछौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई चाहिँ एकदमै हाँस्य खुराकहरू, अझै धेरै हाँस्य खुराकहरू लिएर आउने बाचा पनि गर्दछु। र जसरी माया गर्नुभएको छ त्यसरी नै माया गरि नै राख्नुहोस्, म पनि तपाईँहरूलाई माया गरि नै राख्छु, गरेकै छु, यही नै भन्न चाहन्छु, अरू त के नै छ र त्यस्तो।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि, निशाजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो एनकेटिभी लाई पनि धेरै धेरै धन्यवाद, मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु।
A complete bundle of art, information and entertainment. NKTV.